नमस्कार आदरणीय दर्शकवृन्द, आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आज हामी यो आजको सन्दर्भलाई नेकपाको विवाद र यो आरोप प्रत्यारोपमा केन्द्रित भएर यहाँहरू समक्ष चिरफार गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। र यो सन्दर्भमा कसले के बोले भन्दा पनि तीन नेता अहिले विदेशमा हुनुहुन्छ। प्रधानमन्त्री कोस्टारिकामा हुनुहुन्छ, अर्का अध्यक्ष प्रचण्ड सिङ्गापुरमा हुनुहुन्छ र वरिष्ठ नेता माधव कुमार नेपाल चीनमा हुनुहुन्छ। यो तिनैजना नेता विदेश भइरहँदा स्वदेशमा, त्यसमा पनि सामाजिक सञ्जालहरूमा व्यापकता छाएको छ आरोप प्रत्यारोपको। त्यसैले हामी आधिकारिक कुराहरू र यथार्थपरक कुराहरू यहाँहरू समक्ष पस्कने प्रयास गर्नेछौँ। आज यो कुराकानीका लागि प्रधानमन्त्रीका प्रेस सल्लाहकार डाक्टर कुन्दन अर्याल हाम्रो प्रत्यक्ष स्टुडियोमा आउनुभएको छ। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
यो अहिले प्रधानमन्त्रीको भ्रमणलाई लिएर र वरिष्ठ नेता माधव नेपालज्यूको यो संसद अन्त्य हुने दिन उहाँले प्रस्तुत गर्नुभएको भावनात्मक विचारले राजनीति अलि तरङ्गित भएको छ। नेकपाभित्र विवाद चुलियो भन्ने कुराहरू बाहिर आइरहेको अवस्था छ र यहाँ चाहिँ अहिले एउटा प्रधानमन्त्रीको प्रेस सल्लाहकारको हैसियतले भन्नुपर्दा प्रधानमन्त्रीज्यूको भ्रमण त महासभाको लागि थियो, कोस्टारिकाको लागि थियो थिएन, त्यो एजेन्डा थियो कि थिएन त्यो हामी पछि कुरा गरौँला। नेकपाभित्र यो जुन आरोप प्रत्यारोपको कुराहरू चुलिएको छ नि, यसलाई घर झगडा भन्दा पनि हुन्छ, यो बारेमा चाहिँ यहाँको विश्लेषण के छ?
केदारजी, अब पहिलो कुरा त के भने म सम्माननीय प्रधानमन्त्रीज्यूको प्रेस सल्लाहकार हुँ। मलाई थाहा छैन मैले पार्टीको कुरामा कति टिप्पणी गर्न मिल्छ। म पार्टीको हिसाबले पार्टीको कुनै नेतृत्व तहमा पनि छैन र प्रत्यक्ष रूपमा म कति भन्न सक्छु, भन्नुपर्छ, भन्न उपयुक्त हुन्छ हुँदैन म स्योर छैन। तर एउटा पत्रकारको हिसाबले र समसामयिक यदि म यहाँ यो ठाउँमा नभएको भए अहिले म दुई चारवटा लेख लेखिसक्थेँ होला, टिप्पणी गरिसक्थेँ होला। त्यो हिसाबले भन्ने हो भने केही कुराहरू मेरा पनि भावनाहरू छन्। तर मलाई के लाग्छ भने प्रधानमन्त्रीको संयुक्त राष्ट्रसङ्घमा जानु जरुरी थियो नेपालको हिसाबले। हुन त त्यहाँ बोल्दाखेरि भारतको विदेश मन्त्रीले बोले, अरू भन्ने उदाहरण पनि देलान्, आजै केही लेखहरूमा पनि छ, यो अनिवार्य थिएन भन्ने खालको। तर के भने अहिलेसम्मको परम्परा हाम्रो र जानु पर्थ्यो र नेपालले त्यहाँ कुराहरू राख्न जरुरी थियो। नेपालको अन्तर्राष्ट्रिय मञ्चहरूमा भरसक बढीभन्दा बढी प्रयोग गर्ने कुराले पनि त्यो जरुरी थियो, जानुभयो। र कोस्टारिका पनि नेपालसँग धेरै कुरामा मिल्दोजुल्दो र शान्तिको एउटा केन्द्रको रूपमा त्यहाँ शान्ति विश्वविद्यालय पनि छ, संयुक्त राष्ट्रसङ्घकै पहलमा अगाडि बढेको, त्यहाँ जानुभयो र त्यहाँ विचारको आदान प्रदान र त्यो ठाउँको कसरी शान्तिको कुराहरू अगाडि बढायो, शान्तिको हामी जे बढी नेपालमा चाहिँ हामी शान्तिको चाहना राख्नेहरू। त्यसैले यो भ्रमण उपलब्धिमूलक अन्तर्राष्ट्रिय मञ्चमा प्रधानमन्त्री जे जसरी कुराहरू राख्नुभयो त्यसलाई सबैले सकारात्मक भनेका पनि छन्।
त्यो सकारात्मक महासभामा भाग लिने कुराहरूलाई छोडेर एकछिन हामी कोस्टारिकातर्फ गयौँ भने यो जरुरी थियो।
तर एक दुई दिनको कुरा हो थपमा, त्यो जरुरी थियो। त्यहाँसम्म गइसकेपछि नेपाललाई अहिले जेसुकै भने पनि प्रतिपक्षीले र पार्टीभित्र पनि अलिकति असहमति जनाउने नेताहरूले पनि होइन अन्तर्राष्ट्रिय मामलामा वैदेशिक मामलामा यो सरकारले राम्रो गरेको छ भनेर भनिरहनु भएको छ। हिजो भर्खरै पनि म हाम्रो अर्का वरिष्ठ नेता झलनाथ खनालको इन्टरभ्यू सुन्दै थिएँ एउटा टेलिभिजन च्यानलमा। उहाँले भन्दै हुनुहुन्थ्यो चीन र भारत दुवैसँगको सम्बन्धलाई एउटा नयाँ चरणमा पुर्याउनु भयो र केही देखिने गरी भारतसँगको भ्रमण पछाडि प्रधानमन्त्री केपी ओलीले नै केही देखिने गरी बदलावहरू ल्याउनु भयो। अहिले रिसेन्टली पनि देखिरहनु भएको छ तपाईँले, ग्यासको बुलेट, नेपाली ग्यासको बुलेटले ग्यास बोक्न पाउँदैन थियो। अब त्यो सुन्दाखेरि सानो कुरा तर धेरै ठुलो समस्या थियो त्यो पनि, र त्यो लामो समयदेखि अहिलेको समस्या थियो, भइरहेको समस्या थियो, त्यो टुङ्गिएको छ।
यहाँ तपाईँलाई
दुवै देशको चाहिँ विभिन्न चरणको वार्ताहरू भइरहेका छन्। ठुल्ठुला उपलब्धिहरू जस्तो खास गरी नेपाललाई चिनको बाटोबाट परसम्म जान सकिने बाटो खुल्नेदेखि लिएर यी कुराहरूमा भइरहेका छन्, यसमा सबैले स्वीकार गर्नुभएको छ। र खालि तपाईँले भनेको प्रश्नमा आउँदाखेरि पार्टीका नेताहरू किन असन्तुष्ट हुनुभयो, उहाँहरूले किन यस्तो असन्तोष व्यक्त गर्नुभयो भन्ने जिज्ञासा एउटा पत्रकारको हिसाबले, तपाईँको हिसाबले हुनु पनि स्वाभाविक हो। र धेरैलाई एउटा आशा दुई तिहाईको बहुमतको सरकारले अरूभन्दा पनि हाम्रो जस्तो देशहरूमा खास गरी राजनीतिक स्थिरता र दलहरूबीचको बेमेल यो नै एउटा चुनौतीपूर्ण कुरा रहेछ हाम्रो जस्तो देशमा भनेर प्रधानमन्त्री केपी ओलीले पनि निष्कर्ष निकाल्नु भएको छ र यही नै हो देखिन्छ र यसबाट धेरैलाई चिन्तित पनि तुल्याएको छ।
दलको बेमेल भन्दा पनि दलभित्रैको गुट उपगुटको पराकाष्ठ होइन र यो
यो कुरो नेपालको सन्दर्भमा त्यति नौलो होइन, तर मान्छेलाई झस्काउने त्यसैले हुन्छ कि गिरिजाप्रसाद कोइरालाको एकमना सरकार पनि आफैभित्रको बेमेलले गर्दाखेरि अगाडि बढ्न सकेको थिएन मूलत, र त्यस्तै होला भन्ने पनि मान्छेको चिन्ता पनि होला। तर म चाहिँ के कुरामा आश्वस्त छु भने अहिलेको यो कुरा धेरै अगाडि बढ्दैन, किनकि आधारभूत रूपमा यो सरकारले गरेकै भएन भनेर कुरा उठाउनु भएको छैन। उहाँहरूले पनि के मात्रै उठाउनु भएको छ भने छलफलहरू हुनु पर्यो। यो सबै कुराको यसो सुन्दाखेरि चाहिँ के लाग्छ भन्दाखेरि अब नेताहरूले पार्टीभित्र नै असन्तुष्ट समूहले भनेको कुरा नै पनि के छ भन्दाखेरि हामीले कुरा उठाउने ठाउँ कहाँ त होइन। र यो कुरा बडा लाग्छ अलिकति प्राविधिक जस्तो खालको कुरा पनि हो, किनभने यो दुईटा पार्टी एक भयो, दुईटा पार्टी एक भएको को उपलब्धिका रूपमा हामीले धेरै कुराहरू देख्यौँ। दुईटा पार्टी एक भएको हुनाले जमात भयो, दुईटा पार्टी एक भएको हुनाले ठुलो भोट भयो सबभन्दा र ठुलो पार्टी बन्यो र यसको उपलब्धिका रूपमा सरकार चाहिँ एउटा सहज ढङ्गले चल्न सक्ने गरी बहुमत आएर बन्यो, अहिले दुई तिहाईको सरकार भयो।
ठुलो जमात पनि भयो त्यो।
तर हरेक घटना परिघटना जति सकारात्मक भए पनि त्यसका अरू केही पक्षहरू पनि हुँदा रहेछन्। त्यस्तै गरी अहिले पनि भर्खरै त प्रदेश कमिटीहरू भनेको छ, अरू कमिटीहरू बन्न बाँकी छ र नेताहरूले पनि भन्नुभएको छ एकता तलसम्म पुगेको छैन होइन।
यो डाक्टर साहबले एउटा आफ्नो जिम्मेवारीको हैसियतले पनि प्रधानमन्त्रीकै प्रेस सल्लाहकार भइरहँदा अहिले वर्तमान अवस्थामा एउटा के कुरा आयो भने यो भ्रमणलाई लिएर निकै टिका टिप्पणीहरू भए, सामाजिक सञ्जालहरूमा, पत्र पत्रिकाहरूमा अभिव्यक्तिहरू आए कि कोस्टारिका चाहिँ प्रधानमन्त्री स्वयं आफ्नो इच्छाले जानुभएको होइन, व्यापारीहरूको करकापमा परेर उहाँ त्यहाँ जान बाध्य हुनुभयो भन्ने कुराहरू आएका छन्। के हो यथार्थ?
त्यस्तो त मलाई थाहा छैन, यो थाहा नभएको कुरा र बाहिर पनि त्यसरी चाहिँ आएको जस्तो लाग्दैन। जहाँसम्म बहुदलीय व्यवस्था र बहुदलीय व्यवस्था पनि अहिलेको बहुदलीय व्यवस्था विज्ञान र प्रविधिको एकदम उच्चतम विकासले गर्दाखेरि पहिले पहिलेको बहुदलीय व्यवस्थाभन्दा फरक छ। पहिले बोल्नको लागि केही कुरा आफ्नो कुरो राख्नको लागि च्यानलहरू, परम्परागत च्यानलहरू थिए। सम्पादकले केही कुरो राखिदियो भने लेख छापिन्थ्यो, कसैको कुरो राखिदियो भने छापिन्थ्यो र रेडियो टिभी सीमित थिए। अहिले रेडियो टिभीको बढोत्तरी र अनलाइन मिडियाहरूले पनि गर्दाखेरि सबै इन्डिभिजुअल एक हरेक व्यक्तिलाई केही झोक चल्यो कि एउटा कुरो लेखिदियो भने त्यो सहस्रौँले पाउन सक्ने गरी, आउन सक्ने गरी त्यो विकास भएको छ। त्यसको चाहिँ प्रजातन्त्रीकरण, लोकतन्त्रीकरणमा त्यसको चाहिँ फाइदा पनि छ, तर लोकतन्त्रलाई कहिलेकाहीँ त्यसले अप्ठ्यारो पनि छ। खास गरी लोकतन्त्र चाहिँ विवेकसम्मत तर्कहरू र यदि हामी यो प्रजातन्त्र, लोकतन्त्र प्रजातन्त्रको यदि छलफल गर्ने ठाउँ त्यस्तो खुला परिवेशको कल्पना गर्ने हो भने त्यसको आधारभूत कुराहरू चाहिँ के हुँदो रहेछ भने तपाईँका तर्कहरू तर्कसङ्गत हुनुपर्छ, तपाईँका कुराहरू जायज र ऱ्यासनल हुनुपर्छ। तर त्यो भएन भने चाहिँ त्यहाँ गडबड हुन्छ कहिलेकाहीँ।
विरोधका लागि विरोध गर्ने जस्तो मात्रै देखिन्छ भनेर
मैले हजुर भन्न खोजेको के भने अहिले सबैले राम्रोसँग बुझ्नु पनि पर्दैन, केही पनि पर्दैन, हामी सबै राखिदिन्छौँ, तर सबै आउने टिप्पणीहरू, सबै रियाक्सनहरू उत्तिकै सुन्न लायक हुँदैनन्।
मैले यो
भोटको हिसाबले सबै हुन्छन् फेरि होइन, र पहुँचको हिसाबले सबैको भावनाले अलिकति
डाक्टर साहबलाई एउटा आज छापिएको एउटा राष्ट्रिय दैनिकमा एकजना विश्लेषकले नै लेख्नु भएको छ कि प्रधानमन्त्रीज्यूको कोस्टारिका भ्रमण उहाँको इच्छाले होइन, व्यापारीहरूको करकापमा परेर त्यहाँ जानु परेको, त्यहाँ जानुभएको, त्यो एउटा फार्मास्युटिकल्सको हब पनि हो र त्यही व्यापार गर्नेहरूको करकापमा पर्नुभयो भन्ने आशयका लेखहरू आएका छन्। यहाँको उसमा नपर्या हुनसक्छ र हामीले बिहान प्रत्यक्ष प्रसारण गरिरहँदा पनि केही विश्लेषकहरूले ती कुराहरू भन्नुभएको थियो। त्यसैले यहाँको जानकारी लागेको।
के हुन्छ अरे त त्यसपछि?
त्यसपछि भन्दा पनि प्रधानमन्त्रीको सेड्युलमा थिएन भन्ने कुरा आयो।
होइन, सुरुदेखि थियो, स्केड्युलमा सुरुदेखि छ, त्यही अनुसार जानुभएको छ। त्यहाँ गएर शान्ति विश्वविद्यालयमा उहाँलाई डक्टरेट उपाधि पनि प्रदान गरेको छ। त्यहाँ उहाँले प्रवचन दिनुभएको छ। हिजो राति हाम्रो नेपाली समयअनुसार 2:30 बजी राति त्यहाँ कुरा चाहिँ वक्तव्य सकियो भनेर आएको थियो होइन। त्यसपछि उहाँको स्पिच सबैतिर हामीले बाँडाए पनि छौँ, हामीले बुझ्ने त्यसरी हो। तर ठिक छ, लेख्नको लागि जे लेखे पनि हुन्छ होइन। जस्तो आजै अर्को लेखकले पनि लेख्नु भएको छैन, यो त प्लेजर ट्रिप हो भनेर होइन होइन त्यो।
प्राध्यापक कृष्ण खनालले लेख्नु भएको छ यो प्लेजर ट्रिप हो भनेर।
तर अब त्यो लेख्ने आफ्नो तुष्टिको लागि गर्ने एउटा कुरा हो, त्यसको रिजल्ट त आइहाल्छ नि केही दिन पछाडि। तपाईँले भने जस्तो व्यापारिक इन्ट्रेस्ट हो भने त के हो त, आउला नि त।
ल ठिक छ, आउला। हामी यो सँगसँगै अलिकति यो सरकारको काम कारवाहीतिर पनि, किनभने सरकारसँग सधैँ एट्याचमेन्ट भइरहेको र सरकारसँग नजिक हुनुभएको नाताले एउटा प्रेसलाई पनि इन्फर्म गर्नुपर्ने तपाईँको दायित्व पनि भएको नाताले सरकारको काम कारवाहीप्रति टीका टिप्पणी बढी भएको छ, किन?
मैले भने टिका टिप्पणी दुई किसिमले भएको छ। एउटा त अब टिका टिप्पणी हुन्छ नि, बहुदलीय व्यवस्थामा टिका टिप्पणी हुन्छ र टिका टिप्पणीसँग त्यस्तो आत्तिनु पर्दैन। टिका टिप्पणीबाट राम्रो टिप्पणीहरूबाट सुन्ने, नराम्रोहरू चाहिँ ए यो यस्तै हो भन्नको लागि भन्यो भन्ने। प्राय प्रधानमन्त्रीले भन्ने गर्नुहुन्छ कि म त यो हाँसले पानीमा चल्दै गर्दाखेरि हाँसले त्यो के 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 खानेकुराहरू लिन्छ अनि ट्याप ट्याप गरेर मुख चाहिँ चलाउँछ, त्यो भनेको चाहिँ फिल्टर गर्छ उसले, चाहिने कुरा लिन्छ नचाहिने कुरा चाहिँ फालिदिन्छ। त्यस्तै चाहिने कुरा लिने नचाहिने कुरा फाल्ने नै हो। हामी सबैसँग एउटा एउटा चाहिँ फिल्टरहरू छ होइन, सरकारसँग पनि छ।
तर प्रधानमन्त्रीज्यूले बुझे जस्तै सर्वसाधारण नेपाली जनताले नबुझ्न सक्छन् नि त यो आशय।
होइन, बुझ्छन्। यो केही त एउटा कुरा चाहिँ के भएको छ भने हतार भएको छ, सरकारको कामहरूको टिप्पणी गर्नलाई हतार भएको छ। केही समय त सरकारलाई चाहिन्छ र केही केही कुराहरूमा सुरुवात भइसकेको छ। एउटा कुरा म दाबीका साथ तपाईँलाई भनिदिन्छु कि भोलि नेपालका प्रधानमन्त्रीहरू भनेर भोलिको परिकल्पना गरौँ, हामी तपाईँ पछाडिका दिनमा पनि परिकल्पना गरौँ, अझ 20 वर्ष पछाडिको पनि त्योभन्दा पछाडि पनि गऱ्यौँ भने नेपालका प्रधानमन्त्रीहरू भनेर सम्झिनु पऱ्यो भने केपी शर्मा ओलीले त आफूलाई सम्झिनु पर्ने कुराहरू गरिसक्नु भएको छ।
तर उहाँले नगरेका कुराहरू पनि निकै छन्।
के के आधार र के के म भन्दैछु तपाईँलाई, के के भइसकेका छ कामहरू र कामहरू अगाडि बढ्दाखेरि हुन्छन् र अलिकति मात्रै रफ्तार बढाउने, सम्पूर्ण टिमको रफ्तार बढ्न सक्यो र पार्टीभित्र एउटा तात्म्यता बन्न सक्यो, नेतृत्व बिचको पनि समन्वय हुन सक्यो भने अहिलेको समयमा अझ बढी काम आउने दसैँ पछाडिको समयमा देखिनेछ, त्यसमा कुनै दुविधै छैन।
हजुर,
जतिसुकै भने पनि आखिर ठुला ठुला केही योजनाहरू सुरु हुने भएका छन्, आइरहेका छन्। अब तर केही केही कुराहरूमा फेरि विवादहरू पनि साना साना कुराहरूमा भएका पनि छन्, शान्ति सुरक्षाको कुरामा केहीमा अप्ठ्याराहरू पनि छन्। तर यो सबैबाट पनि पाठ सिकेर माथिल्लो तहबाट पनि हेर्नु पर्दो रहेछ। कतिपय कुराहरू चाहिँ एकदम माइन्युटली भन्ने खालको जुन सन्देश दिएको छ, अहिलेका कतिपय घटनाक्रमहरू अड्किँदै गए, इन्भेस्टिगेसन हुन सकेन, अगाडि बढेन। त्यसमा मलाई लाग्छ प्रधानमन्त्रीले पर्याप्त अब ढङ्गले एउटा नयाँ ढङ्गले नै सोच्नुहुनेछ, अगाडि बढ्नेछ र यसमा जतिसुकै अहिले तत्काल हामीले कतिपय कुराहरूमा कुरा उठाए पनि, संशय जस्तो गरे पनि समय क्रममा त कामहरू देखिनेछन्, अगाडि बढ्नेछन्।
यो अनुसन्धानकै क्रममा कुरा गर्नु पर्दाखेरि पनि अलिक बढी विवादित कुरो,
जब आउँदा
प्रधानमन्त्रीज्यूले जुन यो कञ्चनपुरको घटनालाई लिएर अनुसन्धान भइरहेको थियो, अनुसन्धानको एउटा उच्चस्तरीय समितिले प्रतिवेदन पनि बुझायो, त्यो प्रतिवेदन पनि गुपचुप बुझायो भन्ने कुराहरू आयो र त्यो प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भनेर अहिले पनि कञ्चनपुरवासीहरू आन्दोलनमै छन्, त्यो सार्वजनिक पनि भएन। र प्रधानमन्त्रीज्यूले अमेरिका बसेर अपराधी 12 वर्षमा पनि लाग्न सक्छ भन्ने आशयका कुराहरू पनि सामाजिक सञ्जालहरूमा आए। यसरी आइरहँदाखेरि एउटा प्रधानमन्त्री जस्तो व्यक्ति र यत्रो शक्तिशाली दुई तिहाईको सरकारको प्रधानमन्त्रीमाथि यस्तो आरोप आइरहँदाखेरि यसलाई त खण्डन गर्नु पर्ला नि त।
केदारजी, आन्दोलन भनेको आजको मैले पनि सुनेको छु होइन, भइरहेको छ धनगढीको आन्दोलन भनेको आन्दोलन जनताले होइन, नेवी सङ्घको पहलमा भएको छ। प्रमुख प्रतिपक्षले यो सरकार बन्ने बित्तिकै 100 दिन पनि हामी दिँदैनौँ, यो सरकारको विरुद्धमा सञ्चार माध्यम पनि प्रयोग गर्छौँ, यो सरकारको विरुद्धमा संसद पनि प्रयोग गर्छौँ, यो सरकारको विरुद्धमा सडक पनि प्रयोग गर्छौँ, सामाजिक सञ्जाल पनि प्रयोग गर्छौँ, स स स को भनेर त्यसरी भनेर आएकै हो। त्यसो हुनाले सामाजिक सञ्जाल पनि प्रयोग भएका छन्, त्यसो हुनाले सडक पनि प्रयोग भएका छन्, त्यसो हुनाले संसद पनि प्रयोग भएका छन्। तर यी विरोधका कुराहरू पनि हाम्रो एउटा राष्ट्र जायज ढङ्गले हुने हो भने र सरकारले गरिरहेको काममा ठिक छ, यी त ठुला नेताहरू प्रतिपक्षका हुन्, सत्तापक्षका हुन्, सत्तापक्षको म त बाहिर छु सत्तामा छैन भन्नेहरू हुन्, सबैजना बसेर गम्भीर कुरालाई, देशको साझा सवाललाई, साझा समस्यालाई त साझा ढङ्गले हल गर्नु पर्यो नि। कञ्चनपुरको केसले देखायो हाम्रो शान्ति सुरक्षा बहाल गर्ने निकायहरूमा स्थानीय तहमा कतिपय ठाउँमा समस्या रहेछ। समग्र रूपमा हाम्रा कतिपय अवस्थामा नेपाल प्रहरीको क्षमताको कुरामा क्वेसन उठाउनु हुँदैन। नेपाल प्रहरी छानबिन गर्न एकदम अगाडि छ भन्ने कुरा पनि आएको हो। कतिपय घटनाहरूमा तत्काल छानबिन भएर कुरा अगाडि ल्याएको पनि छ। तर एउटा दुईटा कतै केही अधिकारीहरू, केही मानिसहरू तल्लो तहमा भएकाहरूको लापरवाही हो कि त्रुटि हो कि अपराध नै हो, अहिले यही डिलेमा न हो। तर अहिलेसम्मको लागि त अपराधै भन्न पनि सकिने छैन, सबै कुरा आइसकेको छैन। तर त्रुटि त अवश्य पनि तल्लो तहमा भएको रहेछ। अब भएपछि त्यसलाई माथिल्लो कहाँसम्मको तहबाट त्यसलाई छानबिन गराउने हो, त्यो त बसेर सबैको समस्या हो नि। यो त कुनै अहिले सरकारमा कुनै एउटा पार्टी छ, कुनै एउटा व्यक्ति प्रधानमन्त्री हुनुहुन्छ भन्ने मात्रै होइन। यस्ता घटनाहरू त हामीहरूले देशको समाजको हित चिताएर यसलाई कहिले पनि हामीहरूले यसको बेलामा यसरी कुरा उठाइदिउँ, यसको बेलामा यसरी भन्दा पनि समग्र नेपाललाई महिलाहरूको, केटाकेटीहरू, बालबालिकाको लागि सुरक्षित कसरी बनाउने, यसको नीतिगत रूपमा हामीहरूले कसरी सोच्ने भनेर पो जानुपर्छ। तत्काल अहिले आन्दोलन गरेर ल फलानालाई समात भनेर आन्दोलनले भन्ने हो र यसको त रिगरस गहनतापूर्वक छानबिन होस्। अहिले छानबिनमा कहाँनिर गएर अड्क्यो, फेरि के गर्ने हो, यसलाई कसरी ढङ्गले उठाउने हो भन्ने कुरामा मलाई लाग्छ यो ठन्डा दिमागले सोच्ने कुरा हो। यो तत्काल आन्दोलन मात्रै भनेर हुँदैन कुरा।
जनताको आन्दोलन जटिलता देखियो,
यो जटिलता देखियो नि, जटिलता देखिएपछि त्यो जटिलतालाई त्यसै गरी जटिलता फुकाउनु पर्यो। यस्तो पनि होइन कि सरकारले कतै चाहिँ डोकोले छोपेर अपराधी राखेको छ फुत्त निकालोस् भनेर, त्यस्तो त भन्ने होइन होला नि त। कमसेकम हामी मिडिया जस्तो विवेकशील ठाउँमा पार्टीकाहरूले पनि त्यसरी उठाउने होइन होला। यसरी त भिडमा मात्रै कुरा गरेर त हुँदैन।
यो विरोधका कुराहरू गरिरहँदा प्रतिपक्षले अथवा विरोधीले विरोध गर्नु उसको धर्म होला, राजनीतिक धर्म होला।
राजनीतिक धर्म हो, तर राजनीतिक धर्म सँगसँगै नि एउटा चाहिँ हामीले के बुझ्नु पर्यो भने नेपाल लामो समयदेखिको राजनीतिक अस्थिरताबाट यहाँ आइपुगेको छ। हामीले केही समयभित्रै एक दशकको हेर्नुहोस् न, हाम्रो दुई दशकको हेर्नुहोस् त नेपाली राजनीति कहाँबाट कहाँ छ। हामीलाई 46 सालमा तपाईँ हामी त आन्दोलनमै थियौँ नि होइन, तपाईँ पनि जेलमा हुनुहुन्थ्यो होला, म पनि कता कता पक्राउ परेको थियो होला, तपाईँ कहाँ सडकमा हुनुहुन्थ्यो होला। हामी हाम्रो जेनेरेसनकै मान्छे, हामी अहिले 50, 49, 51, 40 ढिलो यही त छौँ नि भने हामीले नै देखेका छौँ नि। त्यो बेलादेखि अहिलेसम्म 46 सालको आन्दोलन सम्पन्न भयो, त्यसपछि सरकार बन्यो, त्यो सरकार पनि त्यस्तै भयो। त्यसपछि हामीहरूले हेर्नुहोस् त अहिले प्रतिपक्ष दलको प्रमुख नेता शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि कस्तोसम्म भयो, पजेरो भनेर भने पजेरो सुविधा भयो होइन। फेरि त्यसमा राजस्वको कति कति हिनामिना भयो देशको, सारा सांसदको किनबेच भयो, ब्याङ्ककमा चाहिँ सांसदहरू लिएर जाने होइन, त्यत्रो ठुल्ठुलो मन्त्रीमण्डल बनाउने सारा पार गऱ्यौँ। अनि फेरि त्यही बिचमा युद्ध बन्यो, हामीलाई हिँड्न डर थियो। त्यही बिचमा फेरि हेर्नुहोस् त राजाको शासन भनेर सम्पूर्ण म त देखिने र सुनिने के सुनिने राजा हुन्छु भनेर आए। त्यसपछि फेरि शान्ति वार्ता, त्यसपछि एउटा आशा थियो संविधानै बन्दैन कि भने जस्तो भएको थियो। दुई दुईचोटि त संविधान सभाको चुनाव भयो। यो सबैबाट यहाँ हामी आइपुग्यौँ। अब भन्न थाल्यो एउटा पक्ष को भन्छ सङ्घीयता नै खारेज गरौँ भन्छ कोही कोही होइन, अब त 47 सालको संविधान ल्याउनु पर्यो, राजालाई ल्याउनु पर्यो भन्ने पनि छ। यो सारा कल्याङ र मल्याङको बिचमा हामीले आफ्नो ढङ्गले हाम्रो लोकतन्त्रको कोर्स के हो त्यो कुरामा त तपाईँ हामीभन्दा त बढी यी नेताहरूलाई थाहा छ होला नि त। सबभन्दा पहिला त यिनै पक्राउ भएका हुन् नि हिजो पनि।
बिल्कुलै तपाईँकै डाक्टर साहबको यही कुरालाई मैले समातेर भन्नुपर्दाखेरि यी 46 सालदेखिका कुराहरू जुन हामीले चर्चा गऱ्यौँ त्योसम्म यहाँ त्योदेखि यहाँसम्म आइपुग्दा जुन उतार चढाव भयो नि त्यो पार गरेर अहिले त शक्तिशाली दुई तिहाईको सरकार र त्यो सरकारको नेतृत्व सामान्य प्रधानमन्त्री केपी ओलीज्यूले गरिरहनु भएको छ र उहाँ नेकपाको अध्यक्ष पनि हुनुहुन्छ। र त्यही अध्यक्षका त्यही पार्टीका अर्का वरिष्ठ नेताले उहाँको सरकारले काम गर्न सकेन, यो आएर देश डुब्न लाग्यो भन्ने अभिव्यक्तिहरू दिइरहनु पर्ने आवश्यकता चाहिँ किन पर्यो त?
यो हेर्नुहोस्, अब मैले मेरो ठाउँबाट भन्ने होइन, तर जब गुटहरू चाहिँ अगाडि बढ्छन् पार्टीहरूमा, त्यसपछि गुटका नेताहरूको चाहिँ एउटा बाध्यता हुन्छ, किन आफ्ना फलोवरहरूलाई पनि थामपुर गर्नुपर्ने हुन्छ, त्यहाँ संरक्षण पनि दिनुपर्ने हुन्छ। तर एउटा कुरा त मलाई कसैले भनिदियोस् कि उहाँहरूले कोठाभित्र छलफल गरेर यो समस्या सुल्झाउने गरी बोल्नलाई उहाँहरूलाई कसले रोक्यो? उहाँहरूलाई ढोकै बन्द त्यस्तो त कहाँनिर भयो मैले बुझेको छैन यो कुरा। मैले धेरै यसमा नबोलिरहँ होइन, किनभने मेरो ठाउँबाट मैले योभन्दा बढी भन्न सक्दिनँ। तर एउटा कुरा के हो भने हामी सबैलाई हामीलाई लागेको चिन्ता चाहिँ, जस्तो मलाई यहाँ कुनै प्रेस सल्लाहकार भएर मात्रै होइन, एउटा नेपाली नागरिक जो चाहिँ लेखाइ पढाइ गरेर आफ्नो दुई पैसा आर्जन गरेर जीवनयापन गर्छ, जो हामी चाहिँ एउटा स्थिरता चाहन्छौँ। हामीलाई तपाईँ सम्झिनुहोस् त, केही वर्ष अगाडिको कुरा होइन, काठमाडौँबाट हेटौँडासम्म जाउँ न भन्दाखेरि पनि बाटोमा के हुन्छ भने जस्तो हुन्थ्यो। काठमाडौँमा हिँड्दाखेरि 10 ठाउँ आर्मीले हाम्रो पेट छामेर यसो यसो गरेर कहाँ चाहिँ खुट्टामा के राखेको छ कि यहाँ राखेको छ कि भन्ने हुन्थ्यो। घरमा बुट लगाएको आर्मीहरू माथि माथि चढेर कहाँ के छ भनेर त्यो सम्झिनुहोस् त तपाईँ। अनि अब एक ढङ्गले अगाडि बढ्छ। अनि राष्ट्रिय अपमान, नेपाली पासपोर्टलाई हेप्छ बाहिर भन्ने सुनेको छु होइन, रिसेप्सनहरूमा चाहिँ बाहिर जाँदाखेरि नेपाली पासपोर्ट भनेपछि ए नेपाली मान्छे भन्छ, बाहिरतिर त्यस्तै छ होइन, देशभित्र यो हालत छ। यो सबैबाट अब अगाडि बढ्छ भनेर हामीले आशा गरेका हुनाले अब यसको अर्थ फेरि म यो भनिरहेको छैन कि यो सरकारले जेसुकै कुरा पनि अब समृद्धितिर, खुसियालीतिर, सुखियालीतिर लैजाने भावना सब चुप लाग जेसुकै गर्छ भनेर त्यो मनोमालिन्य त्यो चाहिँ जे पाए त्यही गर्ने भन्ने पनि होइन।
होइन, त्यसमा के
तर के हो भने अहिलेको समस्या त्यस्तो उहाँहरूको बिचमा कुरा गरेर समाधान नहुने विषय पनि होइन। र आजसम्म हाम्रा चाहे प्रतिपक्षका नेता हुन्, नेपाली काङ्ग्रेस, हामीले त पछिल्लो चरण 62-63 को आएर हेर्दाखेरि त नेपाली काङ्ग्रेस, नेकपा त्यतिखेर एमाले, त्यतिखेरको नेकपा माओवादी र मधेसवादी पार्टीहरू भन्ने गरेको थियो त्यतिखेर, मधेस केन्द्रित पार्टीहरू, यी सबै मिलेर यो व्यवस्था ल्याएका त हो नि। अब यो व्यवस्थालाई अगाडि बढाउनलाई पनि एक किसिमको फन्डामेन्टल कुरामा त केही त सहमति हुनु पर्यो नि।
होइन, त्यो त हो, तपाईँले भनेको कुरासँग म सहमत छु। यो नेपाली जनताहरूले चाहिँ यही किचलो, यही अशान्ति, यही अराजकता देखेर वाक्क भएर यो दुई तिहाईको सरकारलाई चाहिँ मान्यता दिएका हुन् नि त। त्यो यथार्थ हो नि, जनताले म्यान्डेट दिएका हुन् नि। त्यो म्यान्डेट दिइसकेपछि त जनताले हो यो हाम्रो सरकार हो भन्ने महसुस गर्ने पाइलाहरू त अगाडि बढेको देख्नु पर्यो। त्यो देख्न सकिएन भनेर त्यो नेकपा भित्रैका अलि वरिष्ठ नेतादेखि लिएर एउटा सम्भावना भएका नेताहरूको समेत अभिव्यक्तिहरू बाहिर आइरहेका छन्। त्यसले गर्दाखेरि सरकारको क्रियाकलापलाई अलिकति ट्र्याक आउट भएको हो कि र त्यसलाई चाहिँ ट्र्याकमा ल्याउनु पर्छ कि भन्ने मात्रै हाम्रो आशय हो।
हो होइन, गर्नुपर्ने कामहरूमा हामी सरकारलाई भन्दै पनि जानुपर्छ, गर्दै पनि जानुपर्छ। तर सम्पूर्ण जसरी मुख्य कुरो यसमा कस्तो हुँदो रहेछ भने प्रचार हामी कसरी गरिरहेका छौँ र कसरी भनिरहेका छौँ र कसरी व्याख्या गरिरहेका छौँ भन्ने हुँदो रहेछ। किनकि समसामयिक राजनीतिलाई, समसामयिक अवस्थालाई व्याख्या गर्ने जिम्मेवारी त यी पब्लिक ओपिनियन बनाउने लिडरहरूले लिएका हुन्छन्। अब उनीहरूको कुराहरूले भइ पनि रहेको हुन्छ। त्यहाँ बोल्दाखेरि पनि अलिकति जथाभावी वर्ग ल्याउने गरी कुरा गर्न पनि हुँदैन भन्ने लाग्छ मलाई। कतिपय कुराहरू त यो नकारात्मक होइन, सकारात्मक र रचनात्मक उदाहरणहरू पनि दिउँ न। के नेपालले एउटा राष्ट्रिय गौरवको कुराहरू कतिपय कुराहरूमा भारतसँगको सम्बन्धको कुरामा, चिनको सँगको सम्बन्धको कुरामा, अन्तर्राष्ट्रिय रूपमा कुराहरू राखेको कुरामा, बिमस्टेकमा प्रधानमन्त्रीको अभिव्यक्तिका कुरामा, त्यसपछि भएको चाहिँ एकतर्फी रूपमा भएको कुराहरूलाई हामी मान्दैनौँ भनेर चाहिँ छिमेकीहरूलाई पनि भनिदिएको कुरामा यसले राष्ट्रिय गरिमा उच्चो भएको छैन त। घटना यहाँ भएकै कुराहरूमा पनि कतिपय निर्णयहरूले चाहिँ ठिक ट्र्याकमा गइरह भन्ने भएको छैन। शान्ति सुरक्षाकै कुरा गर्दाखेरि पनि घटनाहरू, प्रशस्त घटनाहरूमा अपराधीहरू पक्राउ, तुरन्तै पक्राउ परेका पनि छन्। यही बिचमा आएको छ नि कति घटनाहरू, कति घटनामा तपाईँले, म हिजो भर्खर एउटा न्युज पनि आएको छ नि कि यो महान्यायाधिवक्ताको पहलमा चाहिँ डक्टरको रिपोर्ट चाहिँ गलत ढङ्गले दिएको रहेछ बलात्कारको केसमा। त्यहाँ छानबिनको कुरा अगाडि बढ्दै जाँदाखेरि त्यहाँको डक्टरहरूमाथि नै कारवाही गर्ने भनेर चाहिँ सिफारिस गरेको छ। छानबिन त्यसरी पनि हुँदो रहेछ नि त, किनभने त्यहाँ पनि त्यही आयो, यो धनुषाको एउटा केसमा चाहिँ डक्टरहरूले नै रिपोर्ट चेन्ज गरे भन्ने कुरा आयो, त्यहाँनिर पनि छलफल भएको छ। त्यसैले यो ल एन्ड अर्डरकै कुरोमा सरकारलाई मार त कहाँबाट भयो भने ल एन्ड अर्डरको कुरोमा जुन लहरू आइरहेको छ त्यो ललाई पनि जथाभावी व्याख्याहरू भइदियो। यो त कस्तो सोसाइटी हो भने हामी कहाँ त यो बाटो काट्नलाई मान्छेलाई सिकाउनलाई पनि पुलिस बस्नुपर्ने, अनि तपाईँहरू जहाँ पाए त्यहाँ नकाट्नुहोस् है, कि पुलबाट जानुहोस् कि के अरे जेब्रा क्रसिङबाट जानुहोस् भन्दाखेरि पनि मान्छेलाई गाह्रो लाग्ने। अनि त्यो मान्छेलाई फेरि त्यहाँ अस्ति नै सुरुमा एकचोटि भएको थियो नि कारबाही सारबाही नै गर्नुपर्ने, मतलब एकछिनलाई राख्नुपर्ने, उहाँहरूलाई क्लास लिनुपर्ने, के गरी गर्ने त? मान्छेलाई जता पाए त्यता हिँड्नु पाउनुपर्छ भन्ने खालको जे कुरामा पनि नयाँ कुरा चाहिँ हामी अङ्गीकार गर्न गाह्रो हुने कुरा। त्यसैले चाहे प्रेसको कुरामा, चाहे डक्टरको कुरामा, सबै कुरामा, चाहे स्कुलहरूको कुरामा पनि नियमहरूको अलिक बढी नै जथाभावी व्याख्या भयो, जथाभावी व्याख्या भयो।
यो कुराहरू तपाईँले अनुगमन अलि छाडावाद हाबी भयो भन्न खोज्नुभयो र यो अहिले
छाडावाद भन्दिनँ म, त्यो चाहिँ के हो भने हाम्रोमा डेमोक्रेसी चाहिँ कस्तो हुन्छ, जे डेमोक्रेसीमा ल एन्ड अर्डर पनि हुन्छ, डेमोक्रेसीमा अनुशासन पनि हुन्छ, डेमोक्रेसीमा ऱ्यासनल कुरा गरिन्छ, जे पाए त्यही गरिँदैन भन्ने कुरा त हामीहरूले प्रशिक्षित हुनै बाँकी छ क्या केदारजी। खास भन्ने भने हामीलाई तपाईँलाई पनि सिकाएको के हो भने पञ्चायतको विरोधमा हामी त स्कुल क्याम्पस भर्खर पढ्दै थियौँ क्याम्पस होइन, त्यो बेलामा पनि पञ्चायतको विरोध गर्दाखेरि जेसुकै जे बोले पनि हुन्छ, नारा पनि जे दिए पनि हुन्छ भन्ने ढङ्गले हामी प्रशिक्षित भएर आएको हो। हामीले त्यसै गऱ्यौँ होइन, हामीले 46 सालमा चाहिँ पम्फादेवी भन्यौँ, के भन्यौँ होइन, त्यो सम्झिनु नाराहरू। अनि त्यस पछाडिको समयमा पनि फेरि त्यो 48 पछाडि पनि प्रतिपक्ष र सत्तापक्षको वास्तवमा त्यो बेलामा राम्रोसँग समन्वय बिचमा हुन सकेन, रचनात्मक ढङ्गले दुवैले हेर्न सकेनन्, दुवैको उग्रताले गर्दाखेरि गोली चल्यो, मान्छे मरे र विरोध पनि जे पनि गर्छ गरे पनि हुन्छ भन्ने हो। त्यसपछि त झन् कानुन तोड्ने नै एकदम बहादुर हुन्छ भन्ने 10-10 वर्षको त युद्ध नै भयो, कानुन तोड्नुपर्छ, ब्याङ्क फोड्नुपर्छ, सारा कुरो त्यही भयो। त्यहाँबाट यहाँ आइपुग्दाखेरि त अब साँच्चैको अब सभ्य सुसंस्कृत समाज अगाडि बढाउँ, काममा केन्द्रित हौँ, आफ्नो काम गरौँ र जहाँ आफ्नो काम गरिन्छ, मेहनतपूर्वक गरिन्छ, प्रोडक्टिभिटी हाई हुन्छ, देश पनि अगाडि बढ्छ भन्ने कुराहरू गरौँ भन्दाखेरि होइन, फेरि त्यो चाहिँ एक किसिमको
यही परिकल्पनाले बनेको दुई तिहाईको सरकार न हो।
हो
सरकारले त्यो अनुभूति जनतामा त गराउन सक्नु पर्यो र जनताले शान्ति सुरक्षाको महसुस गर्नेदेखि लिएर कहिले हुन्छ भन्ने पर्खाइ हो के?
अनुभूति हुन्छ। सुन्नुहोस्, अनुभूति हुन्छ, तर के भने त्यो कहिले हुन्छ होइन, त्यही त त्यो हुन्छ भने के के कुराहरू अनेस्टली हेर्नु त पर्यो। हेर्नुहोस् न, अब 1-1.5 वर्षपछि दुईटा दुईटा एयरपोर्ट कम्तीमा चाहिँ पोखरा र भैरवाको चल्न थालेपछि अलिक फरक हुन्छ, निजगढको सुरु हुन थालेपछि त्यहाँ मानिसहरूले काम पाउँछन् होला। तर अब निजगढकै सन्दर्भमा पनि हुन त यसमा एउटै खालको विचार आएको छैन, मजाले विवाद भइरहेको छ, तर पनि यसमा पनि फेरि एक ढङ्गले यो हुनु हुँदैन भन्ने कुरामा त्यसैलाई व्याख्या त्यसरी गर्दै गयो भने हुन त म फेरि यसमा के पनि भन्दिनँ भने विचार एउटै हुनुपर्छ, जे त्यो चिर्दै पनि जानुपर्छ सरकारले। र यो सरकार यो हामी सांस्कृतिक रूपमा भएको हाम्रो हरेक कुरामा नकारात्मकता देख्ने, किन हामी जन्मदै हामीले धेरै दुःख देख्यौँ, धेरै अप्ठ्यारा देख्यौँ, जे पनि नकारात्मक कुराहरूले गर्दा हाम्रो मानसिकता पनि त्यस्तै बनाएर होला है, हामीले त्यो कुरालाई बढ्ता हामी बढावा दिन्छौँ। अर्को कुरो अघि नै मैले भने, प्रतिपक्ष आफू घर सम्हाल्न सकेका छैन, आफैभित्र विरोध छ, जथाभावी छ,
प्रतिपक्ष नचाहिने भयो त प्रतिपक्ष नै अब त्यो नेकपाभित्रै निस्केपछि प्रतिपक्षको आवश्यकतै परेन होइन त?
होइन म भन्दैछु त्यो होइन, तर यस्तो छ, प्रतिपक्षको आवश्यकता पर्छ, प्रतिपक्षको ठाउँ हाम्रो नेपालको लोकतन्त्रमा प्रशस्त राखिएको छ। ठुल्ठुला नियुक्तिदेखि लिएर संसदका मेजर समितिहरूमा पनि प्रतिपक्षको ठाउँ रहन्छ, प्रतिपक्षले भाग्न पनि मिल्दैन। तर प्रतिपक्षको चाहिँ कस्तो भइदियो भन्दाखेरि राजनीतिक रूपमा दरसँगले कुनै कुरो लिएर आउने भन्दा पनि अब यही सतिर अल्मलिने, सञ्जालतिर अल्मलिने, अनि सञ्चार माध्यमतिर अल्मलिने, अनि सञ्चार माध्यमबाट यति कुरा बढी भन्न पायो भने यस्तो हुन्छ भन्ने, र त्यो सन्दर्भमा अल्मलिँदाखेरि रचनात्मक कुरा मात्रै भइरहेको छैन, यहाँ अलिकति बनावटी फेब्रिकेटेड कुराहरू चाहिँ बढी आइरहेको छ। तर एउटै कुरो भन्नु न, प्रधानमन्त्रीले भन्नुभयो यस्तो कतिपय घटनाहरू छन्, हेर्नुहोस् 12 वर्ष पछाडि पनि हामी पत्ता लाग्छन्, अस्ति भर्खरै पनि एउटा घटना हुन्छ त, 12 वर्षपछि पत्ता लाग्ने कति घटना छन्। त्यसको अर्थ त यो पनि लिनु पर्यो कि निरन्तर बिना थकान इन्भेस्टिगेसन त भइरहेको रहेछ भन्ने पनि त बुझ्नु पऱ्यो नि। त्यो सन्दर्भमा भनेको कुरालाई यसको अर्थ यसको स्पिरिट यो हो भनेर भनेको कुरोलाई अनि त्यसलाई चाहिँ 12 वर्षपछि पत्ता लाग्छ भनेर भन्नु भनेको त तोडमोड नै हो।
मतलब तोडमोड गरेर
र त्यो तोडमोडमा हाम्रा केही सञ्चार माध्यमहरू नै संलग्न छन्।
र त्यो आफ्नो ठाउँको समस्या त्यो पनि छ। अनि आफ्नै दलको कुरा चाहिँ के हो भने हामीहरूले दलीय व्यवस्था ल्यायौँ हामीले, तर कतिपय दलीय चरित्रहरू र यो लोकतान्त्रिक अभ्यासको कुराहरूमा चाहिँ अलि हतारो लाग्दो रहेछ हाम्रो नेताहरूलाई। हाम्रो नेताहरू आफै यति लामो समयसम्म सङ्घर्ष गरेर आउनुभएको नेताहरू हुनुहुन्छ, उहाँहरूलाई हामीहरूले कसैलाई पनि सिकाइरहनै पर्दैन। उहाँहरूले लोकतन्त्रकोमा ग्रहण लागेको बेला कस्तो हुन्छ, लोकतन्त्रको अभाव कस्तो हुन्छ, त्यो सबै उहाँहरूले जान्नु पनि भएको छ। तर राजनीतिमा अलिकति धैर्यता, अलिकति हेर्ने कुरा पनि चाहिन्छ र सबै कुरा सबैलाई भन्ने भनेर त्यो लेभलको पारदर्शिताले पनि कहिलेकाहीँ हामीहरूलाई डिस्टर्ब गर्छ। हामी आम जनता जो छौँ केही हेर्न चाहन्छौँ, केही भएको परिवर्तन भएको देख्न चाहन्छौँ भने फेरि गएर उहाँहरूको कुरा सबै कुरा बाहिर ल्याएर व्यवधान क्रिएट गर्नु हुँदैन जनतालाई एक किसिमले, किनभने उहाँहरूको ठाउँहरू छ, उहाँहरूको बैठक गर्ने ठाउँ छ।
बाहिर जसरी सामाजिक सञ्जालहरूमा सरकारका विरुद्धमा आवाजहरू आइरहेका छन्, सरकारले त्यसको जवाब दिइरहनु पर्छ जस्तो लाग्दैन तपाईँलाई?
यो सामाजिक सञ्जालमा मोर्चा, सामाजिक सञ्जालमा पनि धेरै मोर्चाबन्दी गरिरहनु जरुरत छैन। सरकारले आफ्नो कुरा राख्नुपर्छ। फेरि कहिलेकाहीँ चाहिँ चुप लाएर बस्दाखेरि पनि यही नै स्वीकार गर्यो भन्ने होला। त्यस हुनाले आफ्नो कुरा पनि डटेर राख्नुपर्छ एउटा कुरा हो। तर सबै कुराहरू गर्ने ठाउँहरू पनि छन्, प्रशस्त स्थानहरू छन्, बैठकका ठाउँहरू छन्, छलफलका ठाउँहरू छन्, त्यहाँ यी सबै कुराहरू उठ्न सक्छन्, भएका पनि छन्। र अहिले मलाई लाग्छ के भने प्रधानमन्त्री फर्किनु भएपछि अब कमिटीहरूका अरू थप जुन स्थायी कमिटीको बैठक भनेर भनिरहेको छ, ती कुराहरू अगाडि बढ्दै गएपछि र नेकपाका कमिटीहरू तल्लो तहसम्म बन्दै गएपछि यो धेरै कुराहरू समाधान हुन्छ होला। अहिलेको सरकारले त यति ठुलो काम त प्रदेश सरकारहरूको सञ्चालन अगाडि बढ्ने कुरादेखि लिएर गर्नु परेका कामहरू पनि धेरै छन्। यो त नयाँ व्यवस्था आएको जस्तो भएको छ। सातवटा ठाउँमा चाहिँ सातवटा संसद, सातवटा सरकार छ, सातवटा सरकारलाई गाडी घोडा आवश्यकताहरू छ, यो सबै कुरोहरू पुर्याउनु परेको छ। कानुन यत्रो धेरै बनाएको छ, यतिका धेरै कानुन बनाउँदै लिएर गएको छ। मौलिक हक सम्बन्धी सबै कानुनहरू चाहिँ एउटा समय सीमाभित्र बनेको छ। अनि यति हुँदाहुँदै कामहरू पनि गरेको छ भने एउटा दुईटा घटनालाई त्यही घटनालाई मात्रै लिएर केही पनि भएको छैन भन्ने हो भने त अहिले त नेपालमा त हिँड्नै नसकिने, कतै पनि जानै नसकिने, चारैतिर आगो बलिरहेको यस्तो त होइन नि। यसरी पनि चित्रण गर्नु हुँदैन।
त्यस्तो नभइकन पनि यो जुन किसिमको एउटा नेकपा भित्रैको एउटा घर झगडाले उत्पन्न भएको तरङ्ग, यो राजनीतिक तरङ्गमा रम्नेहरू होलान्, तर के भने एउटा 2/3 बलियो सरकारले गर्ने काम क्रियाकलापलाई एउटा पार्टीले पार्टीभित्रै बसेर छलफल गर्नुपर्ने ठाउँमा सार्वजनिक गरिदिएपछि, छताछुल्लो पारिदिएपछि अनि ती नेता नेता बिचमा चाहिँ एक आपसमा आरोप प्रत्यारोपमा उत्रेपछि त अनि जनताले के बुझ्ने त?
जनता पनि अब त्यति साह्रै नबुझ्ने छैनन्, जनताले पनि एनालाइसिस गर्छन्। खालि मेरो भनाइ के हो भने जनता हामी सबै व्यक्तिसँग हाम्रो क्षमता अनुसार, हाम्रो प्रतिस्पर्धाको क्षमता, हाम्रो शिक्षा, हाम्रो बुझाइ, हाम्रो चाहिँ जागरणको लेभल, हाम्रो अवेरनेस सबैले को आधारमा हामी सबैसँग फिल्टरहरू प्रशस्त छन्। अहिलेको युग भनेको मिडियाको पनि एकदम बमबाडै हुने युग हो। हामी सूचना कति धेरै आउँछन् हेर्नु न, हाम्रो यो मोबाइलमा पनि सूचना आउँछ, कम्प्युटरमा पनि आउँछ। यही एउटा मोबाइल छ, यसमा कति थरी कम्युनिकेसन छ हेर्नुहोस् न। एउटा मोबाइलको हाम्रो दूरसञ्चार अथवा एनसेलको नम्बर भइहाल्यो, अर्को मेसेन्जर भन्ने छ, अर्को भाइबर भन्ने छ, त्यहीँनिर फेरि एकैछिनपछि चाहिँ तपाईँ इमेल चेक गर्न सक्नुहुन्छ, त्यहीँनिर फेसबुक छ, त्यहीँनिर ट्विटर छ। अनि यो कतिवटा कुराको तपाईँ पाइरहनुहुन्छ, कतिवटा कुरा जवाब दिइरहनुहुन्छ।
त्यो आइरहन्छ, तर जिम्मेवार मान्छेले जिम्मेवारी त वहन गर्नु पर्यो, जवाबदेही त हुनु पर्यो।
मैले भन्न खोजेँ, तर मैले भन्दैछु यो हुनु पऱ्यो। अहिले मैले ल्याउनु खोजेको कुरा let me complete है।
जस्तो म तपाईँलाई यहाँ एउटा दुईटा उदाहरण दिन्छु,
यो अनि यति धेरै कुराहरू हामी पाइरहेका छौँ, पाएका कुराहरू सबै नै जुन जुन सुन्यो त्यही त्यहीको पछाडि पछाडि दौडिनुपर्छ भन्ने जनता पनि छैन। जनतालाई पनि हामीहरूले त्यसरी नजरअन्दाज गर्नु हुँदैन। जनताले सबै बुझेर पनि हेरेका छन्, जनताले थाहा पाएका पनि छन्। र
तर जनता सन्तुष्ट छैन।
सुन्नु, धेरै बेलामा मिडियाले पनि जनताको कुरा त हो नि भनेर जे जे पाए त्यही त्यही पेल्दैमा जनताले सुन्छ भन्ने पनि छैन। जनतासँग सरोकारको विषय, रियालिटीसँग म्याच गरेको विषय र आफ्नो अगाडि देखेको कुरो छ, मिडियाले लेखेको छ भने त्यो कुरोलाई जनताले मान्छ, होइन भने मिडियालाई पनि मान्दैन।
डाक्टर साहबलाई हजुर हजुर,
यस्तो स्थितिमा कसैले केही बढ्ता कुरा गर्यो, एकदम जे पाए त्यही गरे, जे मन लाग्यो त्यही भने भने पनि यसले धेरै ठुलो तत्कालै असर परिहाल्दैन। यो समयक्रममा टुङ्गिएर जान्छ। सबैसँग आफ्नो आफ्नो फिल्टर छ, त्यही आधारमा मान्छेले छानेर बुझिरहेको छ।
म डाक्टर साहबलाई सानो एउटा उदाहरण मात्रै आजकै कुरा लिएर, यहाँ दुईजना नेताहरूले, एकजना चाहिँ प्रधानमन्त्रीका प्रमुख सल्लाहकार र एकजना एउटा सम्भावित यङ लिडर योगेश भट्टराईका कुराहरू नै जस्ताको तस्तै के लेख्नु भएको छ विष्णु रिमालजीले भने, मानिसको पतन त्यहीँबाट सुरु हुन्छ जब आफ्नैलाई ढाल्न पराईसँग सल्लाह लिन सुरु गरिन्छ भनेर विष्णु रिमालले लेख्नुभयो ट्विटरमा।
हजुर हजुर हजुर।
र त्यसपछि योगेश भट्टराईले के जवाब दिनुभयो त भन्दा, सत्ता र शक्तिको चुचुरोबाट हेर्दा अरू पतन भएको देख्दा रहेछन् कठै दोषी चस्मा भनेर लेख्नु भएको छ, मतलब जवाब दिनुभएको छ। यो अन्तर्विरोध, यो आरोप प्रत्यारोप, यो जुहारीको आवश्यकता छ र अहिले? अहिले त देश निर्माणमा जानुपर्ने भयो।
अब तपाईँले कसरी बुझ्नुभयो यसलाई जुवारी भन्नुभयो? मैले हेर्दाखेरि त एकजनाले एउटा सैद्धान्तिक प्रस्तावना राख्नुभयो, अर्कोले फेरि त्यस्तै खालको राख्नुभयो। यसलाई एक ठाउँमा नराखेर हेरे पनि भयो नि, सामाजिक सञ्जालमा थुप्रै कुरा आउँछन्, त्यस्तै यो पनि आयो
त्यो त तपाईँ र मैले बुझ्ने कुरा भयो, तर आम जनमानसले बुझ्ने कुरा, आम रिडर्सले बुझ्ने कुरा, त्यो सामाजिक सञ्जाल हेर्ने मान्छेले बुझ्ने दृष्टिकोण त फरक हुनसक्छ नि त।
होइन। जनमानसले पनि होइन, हामी सामाजिक सञ्जाललाई पनि अनुत्पादक ढङ्गले हेर्न भएन, हरेक कुरालाई जोडिरहनु पनि परेन। त्यो उहाँको सैद्धान्तिक मान्यता हो, त्यो उहाँको सैद्धान्तिक मान्यता हो, त्यो एक ठाउँमा छ। हामीले बुझेको चाहिँ के मात्रै हो भने चाहे सरकारमा र सरकारमा जिम्मेवारी पनि पार्टी भएरै पाउनु भयो, प्रधानमन्त्री पनि पार्टीको अध्यक्ष हुनुहुन्छ, अरू हाम्रो प्रमुख सल्लाहकार पनि पार्टीको स्थायी कमिटी सदस्य हुनुहुन्छ, सबैले पार्टीकै नाताले यहाँ पाएको हो र पार्टी त्यहाँ छ, पार्टीका नेताहरू पनि त्यहाँ हुनुहुन्छ। उहाँहरूले पार्टीमा राम्रोसँग छलफल गर्नुपर्छ र यो सरकार चल्ने भनेको पनि पार्टीको घोषणापत्रकै आधारमा चल्ने हो, त्यही घोषणापत्रलाई नै लागू गर्नलाई नै सरकार हो। र सरकारमा जानु भनेको पार्टीमा को जिम्मेवारी लिने नेताहरूले पनि यो अर्कै भन्ने ठान्नुहुन्न, किनभने त्यो सबैलाई थाहा छ कि पार्टीले बहुमत ल्याएपछि सरकार चलाउनलाई केही मानिसहरूलाई जिम्मेवारी दिएको हो, यो डेपुटेसन हो, जिम्मेवारी हो होइन। त्यसैले यो कुरो त्यति ठुलो होला जस्तो लाग्दैन मलाई।
यो अहिले फैलिएको जुन सञ्जालहरूमा आउने कुराहरू र यो जुन आरोप प्रत्यारोपको कुराहरूबाट त्रसित हुनुपर्ने आवश्यकता छैन।
यो समयक्रममा मिल्छ, यस्तो भइरहेछ, यो एउटा जीवन्त पार्टीमा यो खालको हुन्छ, समयक्रममा फेरि मिल्छ।
धेरै धेरै
खालि के मात्रै हो भने सबैले अलिकति सोच्नुपर्छ, अलिकति जिम्मेवार भएर अलिक जायज ढङ्गले सोच्नुपर्छ।
जिम्मेवार भएर सोच्नु
कतिपय बेलामा म अस्ति पुरानो पत्रिकाहरू यसो पल्टाउँदै थिएँ कि, अनि त्यस बेलामा गिरिजा बाबुले चाहिँ 48 सालमा चाहिँ भन्नुभएको रहेछ, मलाई एक वर्ष समय दिनुहोस्, एक वर्ष धेरै नकराउनुहोस्, यत्रो पञ्चायत पछाडि आएको सरकार छ, एक वर्षको समय मलाई दिनुहोस्, एक वर्षमा धेरै ठिक गर्छु भनेर समय माग्नुपर्छ र समय पर्खिनु पनि पर्छ।
ल ठिक छ। एकदमै डाक्टर साहब, तपाईँले धेरै धेरै कुराहरू क्लियर गरिदिनु भयो। जुन एउटा भ्रम थियो, जुन यो सामाजिक सञ्जालहरूले फैलाएको भ्रम थियो, त्यो चिरिदिनु भयो। र सरकार पनि, हाम्रो पनि लक्ष्य, हाम्रो पनि उद्देश्य यो मुलुकमा स्थिर सरकार हुनुपर्छ र यो जतिको स्थिर सरकार, यो जतिको बलियो सरकार अहिलेसम्म नेपालको इतिहासमा बनेकै छैन र अब भोलि बन्ला नबन्ला भोलिको कुरा हो। र यस्तो दुई तिहाईको बलियो सरकारले बलियो ढङ्गले जनतालाई सेवा सुविधा दिएर जनतालाई खुसी बनाउन सक्नुपर्छ, विकास निर्माणमा चाहिँ अब्बल हुन सक्नुपर्छ भन्ने हाम्रो पनि आग्रह हो, आह्वान हो, लक्ष्य हो र हामी सञ्चारकर्मीहरूले पनि त्यतैतिर उन्मुख हुनुपर्छ भन्ने हाम्रो धारणा हो। यहाँले धेरै राम्रो विचारहरू यहाँ आएर पोखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रधानमन्त्रीका प्रेस सल्लाहकार डाक्टर कुन्दन अर्याल। हाम्रो छलफलको समय सकिएको छ। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।